नमरे बाँचे दाइबले साँचे, अर्को साल पनि यसरी बनाउनु पाऊँ। हाई हेलो नमस्ते साथी हो, आज चाहिँ जय के हो यो सुँगुरको जिब्रो र सुँगुरको कान मजाले बनाउँछु, आराम प्रकारले हेरिदेऊ हो। अन्त कतिजनालाई सरी भन्न चाहन्छु, अस्ति सुँगुर मारेको भिडियोहरू लाउँदाखेरि अलिकति फिल्टर गरेर लाउनु पर्ने थिएछ है। अन्त कतिजनाले त हेर्नु सकेन होला है। ल यो त बल्नै छोड्यो त। अब चाहिँ मजाले डढाएर चाहिँ बनाउनु पर्छ साथीहरू, यसरी डढाउनु पर्छ।
नरम भेज। मैले पनि आलु र मटर भुटेको छु।
ए
मेरो त घिनै लाग्दो। एमाले चाहिँ बनाएको फिलिङले ट्याप्पै भइगयो। मैले कस्तो राम्रो फिलिङ रहेछ।
यति गरेर पनि हुँदैन, मजाले धुनुपर्छ यसलाई चाहिँ।
यहाँ सफा गर्नुपर्ने छ। यहाँ डस्टबिन जग्गा जग्गा डस्टबिन बनाएर राख्नु भएको नि। म त भोलि अलिअलि फ्याँक्दैन रहेछ।
मजाले धुइयो। ल साथी हो, यो चाहिँ मैले अस्ति भित्रासहरू फ्रेस फ्रेस लिभरहरू थियो, त्यो पनि हल्का एड गरेको छु। हाम्रो लाइटर कहाँ गयो? सुँगुरको टाउको गालेर भोलि सुप बनाएर। यो चाहिँ सुँगुरको बोसो है, अस्ति मैले खारिराखेको।
छोरी मलाई बताउनु माई बाबाको माया बिचरा भेजलाई चाहिँ यति नै हुन्छ त होला नि।
के गर्नु, जिरा तिमीले किनेको हो त कान्छी? खुसी आयो फेरि। लु हो, कस्तो बनाउनु छ एड गर्नु मात्र।
बस्छु जस्तो। भोलि काम नगर्ने, भोलि दसैँ रहेछ। भोलि चाहिँ रेस्ट रेस्ट भोलि।
कानमा आई सुटुकै बताऊ, सानो बनाऊ है। त्यो त अदुवा लसुन पुगेन भने त गम्बुट पो बनाउँछौ। बताऊ
ग्राइन्डरमा भयो दाजु। ल
खासमा त कुच्चाको राम्रो आउँछ नि हो। यो सुप चाहिँ फेरि फ्याँक्नु हुँदैन नि, यसमै लाउनुपर्छ झार्दाखेरि।
यो त मिसिनमा कुच्चाएको पुरा उयो भनेको
बेसी चाहिँ कुचाउनु हुँदैन ल, पेटे चाहिँ बास हुन्छ।
होइन।
अब ल प्याज लाउँछु कि ए के अरे लसुन लाउँदा। यतिले चाहिँ पाक्छ होला है।
जाउँ म एक सेट लिएर आउनु।
यो चाहिँ भोलि टिका लाउनु आउनेहरूलाई मसिनो काटेर यो चाहिँ छाङपाको लागि अचार भुटुवा। उहिले गाउँठाउँतिर हामी टिका लगाउनु जाँदाखेरि भात नखाए पनि भुटुवा चाहिँ खाएर जाऊ हे भन्दै थियो हो, त्यसकै लागि हो साथी हो। यो चाहिँ 12 महिना काम गरेको त एकै दिन खाएर सकाउनु पर्यो नि त है साथी हो। कसरी मनाइँदैछ तपाईँहरू? म चाहिँ चाडबाडमा चाहिँ सानो मन गर्दिनँ है साथी हो। मरेर लानु के छ र, 1 रुपियाँ लानु पाइँदैन जिन्दगीमा है। बाँचिन्जेल खाने हो, काम कुकुसरी काम गर्ने हो। बेलामा फलम लाउने बेला भइसक्यो, खानु पनि त्यही प्रकारले खानु पर्यो नि त साथी, कि कसो लाग्छ? गल्ती भयो भने माफ पाऊ है साथी हो। ठुलो भयो पो अहिले भयो त एक नम्बरको माल त। ओ चिसो बियरसँग भेटाउने बेला भइगयो। फाइनल्ली यो चाहिँ फाइनल, अब चाहिँ डाइरेक्ट एफसिबीमा जान्छ। अलिक तेल चाहिँ कडाइ भएछ। साह्रो सुपै मात्रै आएछ, बेसी त खाइँदैन। यतिले चाहिँ
My goodness, हुँदैन त।
यो पनि लाउनै पर्छ, बेसी पनि होइन, यतिको चाहिँ। सबैजना दसैँ राम्रो मनाउनुहोस् साथी हो। जे जस्तो छ त्यतिमै खुसी भएर मुखमा थुकाइसक्यो, कान पो भयो त सुरु।
छ साथी
अनुहार ठिकै छ यहाँ।
सही वा हल्लाको हल्लाकै गर्छु। यहाँ फ्रेममा त यत्रो यत्रो आउँदैछ अन्त।
सुषमामा पुरा मासुै मासु रहेछ होइन,
को नि तपाईँको त जहाँसुकै मासुै मासु छ है। मलाई त घिन पो लाग्छ।
हड्डी काटेर।
अन्त हातहरू धुनु।
यो हो नि त भिटामिन चाहिँ उसको हो साथी,
यो चाहिँ के हो? यो सेतो सेतो भएको हड्डी
होइन यो कान कार्टिलेज के हो, क्रुक क्रुक।
कस्तो हुन्छ है मासु खानेहरू चाहिँ। के अरे अर्थको राक्षसहरू चाहिँ यस्तो हुन्छ नि त। राक्षस त हो त नि। अब अर्काको ज्यान मारेर आएपछि लु भयो।
इकोसिस्टम ब्यालेन्स गर्नु पर्यो नि, अब हामीले नखाएर पनि हुँदैन।
हुन त हो, तर पनि
दसैँ राम्रो मान्नु, नमरे बाँचे दाइबरे साँचे, अर्को साल पनि यसरी बनाउनु पाऊँ, हजारौँ साल यसरी मनाउनु पाऊँ। धन्यवाद।
हजार साल त कहाँ बाँच्नु पनि पऱ्यो नि। राखेको ल।
हुन्छ।